सम्पूर्ण दर्शक महानुभावहरूलाई उत्थान अनलाइन मिडियामा स्वागत छ। यो welcome trust जाने बाटो चाहिँ यसरी। ल दर्शक महानुभावहरू, यो welcome trust जाने बाटो यसरी निर्माण हुँदैछ। यस्तो छ पुरै तयारी, भोलिदेखि काम हुने कुरो जानकारी दिनुभएको छ। डोजर चाहिँ जेसिबी चाहिँ लाएर समाउने कार्य भइसकेको छ। यहाँनिर ढुङ्गाहरू पनि आइसकेको अवस्था। अब यो पर्यटकहरूको लागि चाहिँ जाने सहज बाटो यो ढलाइ गरिँदैछ। यो पिच भन्दा पनि यसलाई चाहिँ ढलाइ, विशेष ढलाइ गरेर पिच गर्ने कार्य हुँदैछ। आजको मौसम फ्लावर ब्रिज भन्ने बित्तिकै देखिरहनु ढकमक्क फुल फुलिरहेछ। विभिन्न कलरको यहाँनिर हामी देख्न सक्छौँ। पिङ्क, व्हाइट, मिक्स कलरहरू छ यहाँ। यो फ्लावर ब्रिज यो ठ्याक्कै यो फ्लावर, यो फुल भएको कारणले पनि यसलाई फ्लावर ब्रिज नामाकरण गरिएको हो। अनि यहाँ बिचमा पनि यसमा पनि अब मजाले फुल फुल्ने क्रममा छ, देखिरहनु भएको छ यता। ल है दर्शक महानुभावहरू, यो welcome trust जाने बाटो अब काम सुरु हुन लागिरहेको हो, देख्न सक्नुहुनेछ। ढुङ्गाहरू झर्दैछ, सायद भोलिदेखि चाहिँ पुरै काम सुरु हुनेछ। Welcome trust ढलाई कार्यक्रम। यसरी welcome trust झर्ने बाटो काम हुँदैछ। नापिरहनु भएको छ उहाँहरू, नाप जाँचमा व्यस्त हुनुहुन्छ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो यहाँ जग खन्नु भएको छ। यतापट्टि पार्किङ। यसरी घर सरेको सारेको आफै
हजुर, अब सार्नु भनेपछि त सार्नु पर्यो नि।
हो।
हजुर,
अब पर खोलामै पुगियो त नि
पुग्यो नि। अब त्यहाँबाट पनि साऱ्यो भने तल खोलाइमै जान्छु। अब एकचोटि नै लान्छ, बाढी आयो भने। अनि
हो।
यसलाई त लाँदैन, ऊ त अग्लोमा छ त।
दुईटा खुट्टा टाँगेर लानु पर्ने
ल यसरी
राख्नु चाहिँ कता राख्नु? भेल्टारमा राखिदिन्छु एकैचोटि भेल्टारमा।
Welcome trust.
अनि मलाई त्यहाँ लगेर राख्यो भने कसलाई अटपार पर्छ त?
अनि मान्छे
खाना पानी तताउने सबै मेरै इच्छामा।
5 गते र कति गते छैन अरे। एउटा किर्तिपुरको त्यो अब निर्वाचन उपनिर्वाचन त्यसमा होला। अनि कति गते एउटा केक बनाउँदा त्यसले गर्दाखेरि
ए ल यस्तो छ। जस हाम्रो दत्त मामा निकै व्यस्त हुनुहुन्छ। खोला डाइरेक्टर कहिले सुक्खा डाइरेक्टर भन्नुहुन्छ। बर्खामा चाहिँ के भन्नु मामा?
हजुर
बर्खामा चाहिँ के भन्नु?
बाढी बाढी
बाढी डाइरेक्टर।
जे होस् यो टहराको लागि, welcome ट्रस्टको लागि टाढो टाढोदेखि आउने पर्यटकहरूको लागि चाहिँ सहज हुने भयो अब होइन। यो ढलाइ गर्दै हुनुहुन्छ, कहिलेदेखि काम त अस्तिदेखि सुरु भयो, अब पुरै चाहिँ कहिलेदेखि सुरु हुने?
अब यो छिटै सुरु हुँदैछ,
अबको कति दिनमा यहाँनिर मान्छेहरू ठ्याक्कै ढलाइमा सरर हिँड्नु पाउने मामा के छ त योजना?
लाग्छ एकछिन न समय लाग्छ नि हजुर। यो समय राम्रो फिनिसिङ गर्नु पऱ्यो। अब यो कम्प्युटर जस्तो चल्दैन, अब हेर्दै जाउँ। अब भर्खर यहाँ सुरु हुँदैछ, अब यसलाई अझै पनि हामीले यहाँ म्यानेजमेन्ट गर्नु बाँकी नै छ होइन। त्यही त
ढुङ्गाहरू पनि झार्दै हुनुहुन्छ पुरै तयारी अवस्थामा होइन?
तयारी। तर अब यहाँ गर्नको लागि अब होइन यो फिल्डलाई अलिकति काटेको पुगेको छैन, यो फिल्ड अलिक काटेर गर्नुपर्छ।
ए अझै काट्नुपर्ने बेला भयो। ए के छ त मामा, यो नगरबाट काम भइरहेछ, कति योजना हो, कति लाखको के छ
यो यस्तो हजुर, यस्तो जम्मा 7 लाख समथिङ हो कि पैसा आएको छ, तर श्रमदान चाहिँ 3 लाख गर्नुपर्ने, 2 लाख, 2 लाखको श्रमदान गर्नुपर्ने, 2,50,000को श्रमदान।
पैसा? 3 लाखको श्रमदान गर्नु पर्यो। ओहो,
अनि यसमा चाहिँ 6 लाख यो सामानको किन्ने पैसा चाहिँ 6 लाखभन्दा अलिकति बेसी दिएको छ, त्यसैले चाहिँ 6 लाख
ए भनेपछि सामान चाहिँ नगरबाट आउँछ, यहाँ जति पनि काम चाहिँ श्रमदान।
काम चाहिँ श्रमदान।
पछिल्लो समय धरान भनेपछि श्रमदानको सहरै बनिसकेको छ,
हजुर त्यही हो खास
श्रमदानबाट बनिँदैछ। कस्तो श्रमदान मतलब अब हाम्रो यो
बनिँदैछ श्रमदान। हाम्रो मतलबै श्रमदान भनेपछि ऊ मेक्सहरू अब हामी स्वतन्त्र जति छौँ नि आएर गर्छौँ क्या यहाँ काम।
ए ए ए भनेपछि उहाँहरू आएर गर्नुहुन्छ। के छ त यहाँ टहराहरूको लागि पनि सहभागिता गराउने होला नि त?
अब भनिरहेको छु सघाउँछौँ भन्छन्, मुखले सघाउँछन् कि कामले सघाउँछन्, अब त्यो चाहिँ भगवान् जान्छ।
ए भन्नुभएको छ, पक्कै पनि सघाउनुहुन्छ होला। उहाँहरूकै पसलमा जाने बाटो राम्रो बनिँदैछ, पिच बनिँदैछ, ढलाइ ढलाइ होइन मामा, ढलाइ हुँदैछ। खुसी आरसिसी रड ढलाइ एकदमै दह्रो मजबुत।
ढलाई होइन, आरसिसी रड ढलाई होइन,
जे होस्
आरसिसी रड ढलाई होइन
भनेपछि यो श्रम संस्कृति पार्कमा पहिला 10 रुपियाँ 15 रुपियाँ भन्दै निकै विवादित भयो, अब रिजल्ट यसरी देखिन थाल्यो होइन।
देखिन थाल्यो।
तीको पैसाले यहाँनिर विकास हुनु सुरु भइसकेको छ।
त्यो पर के अरे उसमा पनि त्यही हो, पर के भन्छ रक गार्डनको अलिकति भत्किएको थियो नि चिल्ड्रेन, त्यहाँ पनि त्यही हो।
चिल्ड्रेन पार्क त्यहीँको पैसा युज गरियो होइन, जुन उठेको थियो
त्यहीको पैसा थुप्रै ठाउँ छ, थुप्रै थुप्रै थुप्रै। अब मेरोले अलिकति पैसा देख्नु हुँदैन, ल ल त्यहाँ गरिहाल भनिहाल्छ अनि गरिहाल्यो।
गरिहाल्यो। ल ल हुन्छ मामा, धन्यवाद तपाईँलाई, यहाँ काम यसरी गरिरहनु भएको छ।
ल ल, thank you.
उहाँसँग थोरै कुराकानी गरेँ। यो welcome trust हाम्रो म्याक्स सर हातमा फिता लिएर होइन कामको तयारी।
दत्त फिता हो।
तपाईँहरूको टोली म्याक्स टोली पनि छ भोलि श्रमदानमा यहाँ होइन?
विशेष गरी म्याक्सलाई पनि बोलाउनु भएको छ दत्त दाजुले, हामी हुन्छौँ।
2.5 लाखको त श्रमदान रहेछ होइन यहाँ?
त्यस्तै छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ नि। समय कसरी मिलाइरहनु भएको छ क्या? म्याक्स टोली भन्ने बित्तिकै मजबुत एउटा खम्बा नै भनौँ न यो खोलाको लागि चाहिँ होइन। जस्तै अब यहाँ आएर धरान त्यत्रो दह्रो जाली, यसपालिको यो अरू ठाउँ हल्लायो त्यहाँ हल्लाएन
त्यसले बचायो। समय मिलाउनु पर्छ, त्यही त समय म्यानेजमेन्ट भन्ने कुराहरू अलिकति सजिलो चाहिँ छैन, त्यही पनि परिवारले साथ दिँदाखेरि सजिलै भइरहेको छ मलाई त।
है। तपाईँ भाग्यमानी पनि है, नभए परिवारले साथ दिएन भने त।
म एकदम एकदम अनि सानो खोजे हो त तपाईँलाई नै खोटाङभरि सबै राइनीहरू खोजेँ भेटिनँ, ताप्लेजुङमा लिम्बुनी भेटेँ, त्यहाँ ल्याएको हो नि त।
ए ताप्लेजुङदेखि ल्याउनु भएको हो?
त्यत्रो दुईवटा जिल्ला खोज्दा भेटेको, त्यति भाग्यमानी नभए पनि हुन्छ त।
ए भनेपछि त भाउजू त ताप्लेजुङै पो रहेछ त मेरो गाउँले।
हो हो, ठ्याक्कै सानो चाहिँ नकेलाउँ है फेरि।
छैन नकेला, ठिकै छ, अहिले भाउजू नै भनौँ न। भनेपछि जे होस् यो लगभग अस्ति डोजर चलेर समाउने काम भयो, अब कहिलेदेखि अलिकति मजबुत के अरे छैन?
होइन, समय सकेको छैन। यो अलिकति इन्जिनियर साहबसँग मेरो भेट भएको थिएन, अनि दत्त दाइले केही बुझिएको छु भन्नुभयो, तर अलिक पुरा नभएको रहेछ। अनि आज बुझ्यो इन्जिनियर साहबसँग, यहाँ अझै यो हामीले 8 देखि 10 इन्च गहिरो बनाउनुपर्छ होइन, अनि 8 इन्च 10 इन्च गहिरो बनाउनुपर्छ।
हो
यो खन्नु आवश्यक थिएन, यो पनि खने ठिकै छ यसलाई पनि।
अब यो हामी 8 देखि 10 इन्च गहिरो बनाउँछौँ, त्यहाँदेखि सोलिङ लगाउँछौँ होइन।
ओहो ओहो।
सोलिङ लगाएपछि सोलिङ कति हुने, सोलिङभन्दा माथि 6 इन्चको भाग ढलाइको भाग राखेर चाहिँ हामी फेरि सोलिङमाथि पानी लगाएर ढाप्प बसाएपछि त्यहाँ हामी 4 तिने भन्छौँ कि हाम्रो भाषामा चाहिँ। अब इन्डियन भाषामा चाहिँ 8को र 12को भन्छ रड, 12को चाहिँ नि तेर्सो लाउँछौँ, 8को चाहिँ नि ठाडो लाउँछौँ।
ओहो, ठाडो।
तर हामी चाहिँ अब हाम्रो भाषा चाहिँ 4 तिने, 4को र 3 सुते भन्छौँ। 4 सुते तेर्सो, 3 सुते ठाडो लगाएर 7-7 इन्चको फरकमा हामी त्यो रड बुन्छौँ। त्यो रड बुनिसके 6 इन्चको ढलाइ गर्छौँ भने समय लाग्छ। यो खनिसकेको छैन, खन्नु नै पर्ने छ अझै।
भनेपछि लगभग कति समय लाग्छ होला म्याक्स सर, यो पर्यटकहरूलाई कति समयपछि चाहिँ यहाँ ढलाइमा सरर हिँड्नु पाउला त
लाग्छ होला हौ, 10-15 दिन त अझै पनि सजिलो छैन।
है?
अब खन्नु पऱ्यो, खनेपछि चाहिँ नि अब रड बुन्न टाइम, हामी रड पनि फेरि आफै बुन्दैछौँ कि, अर्को चाहिँ नि त्यो प्रोफेसनल प्रोहरू ल्याउँदैनौँ, हामी आफै प्रो बन्ने हो नि त।
खन्नु पर्यो, रड बन्न टाइम लाग्ने भयो, सोलिङ आफै। ओहो,
प्रोलाई मात्रै ल्यायो भने त उसले हामी जहिले पछि पर्ने, हामी यहीँबाट यो बुनेर प्रो बन्छौँ क्या।
जस्तै माथि होइन त्यो ग्याबिन
ग्याबिङ वाल केही आउँदैन थियो त्यहाँ, ग्याबिङ वालको चाहिँ खतरा भइयो होइन, आफैले आफैलाई भन्नु पऱ्यो खतरा।
खतरा
अब मेयर साहबले मानेपछि खत्रै रहेछ नि त।
भनेपछि खतरै नि।
अब यहाँ पनि अब भयो,
तर त्यो प्रुफ पनि त भयो नि त, त्यत्रो खोला कत्रो बोक्दा पनि होइन केही भएन भनेपछि त खत्रै रहेछ नि।
केही भएन, खत्रै रहेछौँ नि त। अब यहाँ पनि त्यस्तै, अब त्यो रड बुनेको छैनौँ, बुनेको देखेको छौँ, केही ज्ञान छ, तर केही साथीहरू त्यसको पनि केही ज्ञाता छन्, उनीहरूबाट सिकेर हामी एकजना सबैजना चाहिँ यहाँको त्यो रड बुन्ने प्रो बन्ने क्या होइन।
छन् छन्। ओहो।
अर्को ठाउँ पर्दाखेरि नपर्नुहोस् न, त्यो तरिका बनेर ढलाइमा चाहिँ हामी सबैलाई निमन्त्रणा गर्छौँ।
रड बुन्नुमा चाहिँ विशेष म्याक्स टोली, म्याक्स टोली पनि अहिले त घटिसक्नु भयो, कतिजना हुनुहुन्छ?
विशेष हामी आफै हुन्छौँ होला, म्याक्स टोली प्लस अरू पनि छन्, खै 6-7 जना छौँ, 6-7 जना सबै गर्दाखेरि त 15-16 जना पुग्छौँ नि, तर निरन्तरता दिएर खट्न सक्ने चाहिँ 6-7 जना हुन्छौँ होला।
6-7।
अर्को साथी आफ्नो आफ्नो व्यवसायले गर्दा त्यस्तै, तर काम पर्दा चाहिँ 15-16 जना जुट्छौँ है फेरि हामी, यो चाहिँ यथार्थ हो, त्यस्तो छ।
ओहो।
अब हाम्रो वरिष्ठ दाजु आदरणीय दाजु राजेश दाईलाई जोड्नु छ यहाँनिर, है म म्याक्स टोली हो भन्नुहुन्छ, उहाँलाई साह्रै रहर छ हामीसँग काम गर्ने।
दिदीबहिनी समूहमा हुनुहुन्थ्यो होइन, राजेश दाइ उहाँ नै भन्नुभयो नि।
अब हामीसँग, हजुर हो, अब हामीसँग उहाँ म्याक्स टोली यता नि मन फर्काइसक्नु भयो नि।
ए अहिले अब यता। ओहो, त्यही त, पहिला चाहिँ कोही भएन अरे, काम पनि भएन अरे, अब के गरौँ त भन्दा दिदीबहिनीहरू त दिनै यहाँनिर काम गर्ने, त्यही भएर उहाँपट्टि लाग्नु भएको थियो अरे। अब म्याक्स टोली
अब म्याक्स टोलीमा अस्ति नै भन्नु म आउँछु भन्नुभएको छ, उहाँसँग बसेर काम गर्ने त्यो गर्दा हामी बढ्दैछौँ। कोही साथीहरू आफ्नो आफ्नो चाहिँ नि जीवन जिन्दगी चाहिँ नि उज्यालो बनाउनको लागि चाहिँ लागेका छन्, तर हामी छौँ, जुट्छौँ, जाने भइरहन्छ।
के छ त? अरू साथीभाइहरू त विदेशी परेको छ, जहाँ गइ पनि सक्नुभयो। म्याक्स टिमको मेन खम्बा म्याक्स चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ?
म त 13 वर्ष विदेशै बसेर आएको, 9.5 वर्ष दुबईको हिल्टन होटलमा बसेर आएँ, 3.5 वर्ष कतारको ग्रान्ड हायतमा बसेँ। त्यहाँदेखि कति कमाउनु कमाइयो 13.5सम्म।
भनेपछि छैन अब योजना विदेशी नै।
बुढो भयो, बुढो भयो, यहीँ ठिक छ। नेपाल जति जहाँ गरे पनि नेपाल ठिक हो कि।
दुई पैसा कमाएर।
तपाईँ चाहिँ अमेरिका जानुहोस्, जापान जानुहोस्, जर्मन जानुहोस् होइन, अस्ट्रेलिया जानुहोस्, क्यानाडा जानुहोस्, तपाईँ त्यहाँ गएर नोकरी हो नि होइन, नोकरी गर्नु त हो नि, त्यहाँ गएर कसैको अन्डरमा काम गर्नु, यहाँ त मालिक हुनु पाइन्छ नि होइन।
ओहो, मालिक हुनु
आफ्नो व्यवसाय गर्ने, सानोतिनो के हुन्छ कसो हुन्छ, म आफै यहाँ सघाउनु खोजिराखेको छु, मेरो परिवारलाई सानोतिनो खाजाघर खोलिदिएको छु, म आफै चाहिँ जग्गा जमिनको हुँदा काम गर्छु, नहुँदा यसो कुदिराखेको हुन्छु, ठिकै छु, खुसी नै छु, ठिक छु, गजब छ।
श्रमदानमा पनि खटिरहनु भएको छ।
तपाईँहरूसँग भेटिरहेको छु चाहिँ नि, विभिन्न चाहिँ नि साथीभाइसँग चाहिँ नि रमाइलो गरिरहेको छु।
म्याक्स सर, यो पछिल्लो समय नि जुन मेयर हर्क साम्पाङ निर्वाचित भइकन उहाँको श्रमदान अभियान, श्रम अभियानले गर्दा चाहिँ अलिकति धराने बिच होइन, नभए को धरानमा को बस्छ पल्लो घरसम्म चिनजान नहुने, अहिले देश विदेशमा धरानेहरूलाई चिन्छ, म्याक्स को हो भन्दा विदेशदेखि आउनुहुन्छ,
त्यो ठुलो ढुङ्गा बोक्नेहरू हो त्यो टिम हो, त्यो म्याक्स टिम हो।
कस्तो लाग्छ क्या यो अवस्थामा?
यसमा सबैभन्दा पहिला त धन्यवाद त मेयर साहबलाई दिनुपर्छ, जसले चाहिँ सुरुवात गर्नुभएको उहाँको भिजनहरूलाई अगाडि लगाएर हामी हिँड्दाखेरि हामी पनि यो चिन्ने मौका पनि एकदम खुसी लाग्छ, एकदम साँच्ची हो।
है।
त्यो उहाँले चिन्नु नै हाम्रो ऊर्जा बढ्नु हो कि। हिजो अस्ति पनि त्यहाँनिर एउटा बाक्लुङको साथी आउनुभएको छ, रोजनजीसँग चाहिँ नि बोल्दै हुनुहुन्थ्यो, मलाई म्याक्स सर भन्नुभयो त भयो क्या, बाक्लुङको मान्छेले चिन्नुभयो। पछिबाट चाहिँ नि युकेबाट आउनुभएकोले अब म्याक्स सर तपाईँ म्याक्स होइन त, म्याक्स टिमको खतरा मान्छे भन्नुभयो। आहा, र त्यो चाहिँ मलाई भनेको चाहिँ सबै हाम्रो टिमलाई, सबै टिमको चिन्नुहुन्छ है।
टिमलाई हो, टिमलाई हो।
त्यो टिम थिएन भने म्याक्सको थाहा थिएन नि त, होइन र? त्यो मेरो फेसबुकको म्याक्स भन्ने त फेसबुकको नाम त हो नि, तर
है।
त्यो टिमले गर्दा चाहिँ नि त्यो भएको छ, एउटा रमाइलो छ।
तर जे होस् तपाईँहरूको यो चिन्नुमा तपाईँहरूको मेहनत परिश्रम पनि उत्तिकै छ नि त।
त्यो त छ,
जस्तै अब अहिलेको अवस्थामा मेयर हर्क साम्पाङले गर्दा होइन निकै मान्छे चिनिए पनि, तर उहाँहरू कतिपय त अब घरैमा बस्यो, उहाँहरूकोहरू थाहा पनि छैन।
थाहा छैन।
तपाईँहरूको त कामले होइन, कामले पनि चिनिनु भयो हो नि त। म्याक्स टोली को हो त भन्दा ठुल्ठुलो ढुङ्गा बोक्ने।
त्यही रहेछ क्या त्यो, विशेष गरी त्यो ग्याबिङ वालले चिनाएर रहेछ। हुन पनि 200 घनमिटर ग्याबिङ वाल चाहिँ नि एक महिनाभित्र है। गोर्खा पार्कमा रनिङ गर्नु जानुपर्ने, गोर्खा रन छ त्यहाँ, टी सर्ट किनेको छ 350 कतिमा, जान पाइएन, यहाँ सक्नु छ काम एक महिनाभित्र है, यहीँ नै बसेर काम गरेँ टी सर्ट लगाएर।
यहाँ श्रमदान।
त्यो पनि एउटा रमाइलो पनि कुर्बान गरी गरी काम सफल बनाइयो, एकदम खुसी लाग्छ। जसले गर्दा अहिले चाहिँ नि सबैले चिन्नुहुन्छ, एकदम सबैको नामै चिन्नुहुन्छ, मलाई मात्रै होइन, राजकुमार, मणिराज, उदय, गोपाल, प्रकाश सबै गरिने क्या त।
उदय है। अब अझै फेरि यो गर्दै हुनुहुन्छ, यो पनि शुभकामना तपाईँहरूलाई, एकदमै मजबुत दर होस्।
होइन, बनाउँछु, दरै बनाउँछु। यसमा सबैभन्दा यो हाम्रो प्रकाश भन्ने एउटा पोमो छ, त्यो मान्छे यस्तो राम्रो परिचित रहेछ यस्तो कामहरूसँग।
हो।
ग्याबिङ वाल पनि उसकै नै अनुभवले गर्दा सफल भएको हो। अहिले यो बारे पनि हामीभन्दा धेरै ज्ञान भएको कि कसो गर्नुपर्छ, यो सोलिङ लाउँदा कसरी मिलाउनुपर्छ, सोलिङ मिलेन भने भोलि कति खर्च हुन्छ, ती कुरा सबै ज्ञान रहेछ कि। अनि यस्ता व्यक्तिसँग काम गर्नु पाउँदा मलाई पनि खुसी लाग्छ।
ए
त्यही माथि हाम्रो भूपाल भाइ आहा इन्टरटेनिङ छ क्या, उसले ज्ञान छ त काम पनि गर्छ र इन्टरटेन त्यति गर्छ।
इन्टरटेनमेन्ट।
हाम्रो फेरि एकहोरो गर्ने खतरा खतरा चाहिँ नि हाम्रो मुन्जी हुनुहुन्छ राजकुमार राई भन्ने, अर्को चाहिँ नि हाम्रो उदय सर, अनि अर्को चाहिँ नि हाम्रो राम राई भन्ने छ, अर्को चाहिँ नि मर्दन, फेरि एकहोरो हुने काम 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 नबोल्नु पनि काम काम, त्यो खालको साथीहरू पाएको छु है।
उदय है।
धेरै धेरै धन्यवाद। हाम्रो राजकुमार श्रेष्ठजी र मणिजी आउनुहुन्छ, उहाँहरू पनि। हाम्रो केबी मगर हुनुहुन्छ, फेरि उहाँ पिबी मगर, एकहोरो जे काम दिए पनि नो नेभर से नो।
टिभी।
दाइ त्यहाँ उ त्यो गो हगेको कसले सोरुम भाइ सोरुम सोरुम भनेर सोरी हाल्नु, एकहोरो उस्ता उस्तै के त्यस्तो मान्छे छ हामीसँगै, त्यो भएर मजा आउँछ। त्यसमा अरू अरू साथीहरू धेरै साथीहरू छन्। मानबहादुर लिम्बूजी हुनुहुन्छ, उहाँ 2 घन्टा चाहिँ भ्याउनु न दिउँसो नानी ल्याउन, त्योभन्दा सबै समय हामीसँगै हुनुहुन्छ। उहाँ पनि 2 घन्टा छुट्टी पाउनुहुन्छ हाम्रो चाहिँ। त्यसरी चाहिँ नि मणिराज बी हुनुहुन्छ, खगेनजी हुनुहुन्छ, तल हाम्रो दिपन गुरुङजी हुनुहुन्छ। हाम्रो टिम त दह्रो छ त।
दह्रो छ।
अब बिसन हाङ्गाम भाइ छ आइपुग्ने, ऊ पनि खतरा ढुङ्गा बोक्नु आएको छ। गोपाल भाइ छ चाहिँ नि, बनाउँछु भने खेम भाइ छ, खेम प्रताप राई, उहाँ पनि हामीसँगै हुनुहुन्छ। यस्ता यस्ता टिम छन् कि।
यस तपाईँ त
तर उहाँ चाहिँ अलिकति बाहिर आइरहनु भ्याउनु आफ्नो आफ्नो कामले, नभए अब दिपेन गुरुङ आउनु भ्याउनु, उहाँको आफ्नै कारवास छ होइन, र पनि आउनु पऱ्यो आज खतरा भनेपछि हो सर म्याक्स लु आएँ हिँडिहाल्नुहुन्छ। त्यसमा फेरि खतरा चाहिँ नि हाम्रो कुलदीपजी एक्लै पनि नसम्झी हुँदैन, अनि हाम्रो आयुबजी उहाँहरू त यता आउनुहुन्छ, त्यहाँ खाने केटा दिइहाल्नुहुन्छ। आम्मा
खाजा लिएर खाजा बोकेर आउनुहुन्छ होइन
गएर भएन भने ल केटा तिमीहरू खाऊ भनेर ठ्याक्क कुलदीप यसो पैसा बाँडिहाल्नुहुन्छ।
है। जस अलिकति हाम्रो म्याक्स सर अलिकति युवा पुस्ता भएर पनि होला सबै युवाहरू जोडिनु भएको छ तपाईँको टिममा चाहिँ। दह्रै दह्रो खै युवै देखिन्छ अहिले।
म युवै छु र होइन होला,
अब 70 वर्षको 80 वर्षकोहरूले देश हाँकेको अवस्थामा होइन, तपाईँ तन्देरी हो।
म त्यसमा चाहिँ युवा पर्दैन, तन्देरी पर्दो रहेछ।
तपाईँ तन्देरी भएर पनि होला सायद है, बलिया बलिया साथीहरू चाहिँ जति पनि म्याक्स टोलीमा अलिकति गाह्रो अप्ठ्यारो काम भन्ने बित्तिकै अगाडि चाहिँ अलिकति सचेत धरानीहरू सम्झिने गर्दथे भने अहिले पछिल्लो समय चाहिँ फेरि के गर्ने त कसलाई भन्दा म्याक्स होइन, तपाईँलाई सम्झिने बेला भएको छ अहिले चाहिँ सम्झिनुहुन्छ, काम पनि गरिरहनु भएको छ।
सम्झिनुहोस्, त्यस्तै देखिरहेको छ। अनि यसमा मैले सम्झिनु पर्ने चाहिँ नि हाम्रो दुईजना यङ स्टारहरू थिए, बलिया बलिया जीवन राई साम्पाङ चाहिँ अहिले जापान पुग्नु भएको छ, उहाँलाई पनि सम्झिनुपर्छ। अर्को चाहिँ नि हाम्रो विश्वास पाङ्गेन भाइ जापानै छ, उसलाई पनि सम्झिनु।
विश्व
ऊ दुईजना पनि एकजना दुईजना उस्ता उस्तै काम गर्ने क्या, लागेपछि लाग्यो लाग्यो, तर जीवनभर चाहिँ खोला भेटेपछि माछा मार्न थाल्थ्यो र दुःख लाग्यो।
खोला भेटेपछि।
खोला भेट्न माछा मार्न थालिहाल्ने क्या, काम चाहिँ गर्ने कि।
तर भाइहरू पनि एकदमै दह्रो दह्रो मान्छे, ढुङ्गा त यत्रो ठुल्ठुलोहरू बोक्थे होइन।
दह्रो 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 भाइहरू, दह्रो एकदम राम्रो। जति पनि त्यो त्यही त हो, यो मेयर साहबले के भन्नुभएको थियो भने माथिको समितिबाट म्याक्सी दह्रो दह्रो काम गर्ने गर्ने भन्नुभएको थियो, त्यस्तै त्यस्तै काम गर्ने कारण छानेको थिएँ होइन। त्यति बेला कोही छनौटमा पर्नु भएन, काम अलिकति कम गर्नु, अलिक भन्थ्यो र अलिक रिसाउनु भयो होला। तर त्यो काम गर्ने गर्ने छानेको नाताले नै म्याक्स टिम भन्ने एउटा जन्मिन सफल भयो र अहिलेसम्म सबैले चिन्नु भएको पनि छ, खुसी लाग्छ।
है, एउटा फाल्टै होइन म्याक्स पहिचान बनाउनु भएको छ।
फाल्टै चाहिँ पहिचान भनौँ न,
जस म्याक्स तपाईँकै नामबाटै टिमै भयो होइन, फेसबुक नाम
टिमै भयो फेसबुकको नामबाट। मेरो नाम त होइन, मेरो नाम त मेघबहादुर पो त, फेरि मेघबहादुर है।
मेघबहादुर। ओहो,
मेरोलाई थाहा छैन खै, म चाहिँ म्याक्स म्याक्स भन्छु, म्याक्सी भन्छु, उहाँको नाम चाहिँ मेघराज हुनुपर्छ भन्नुहुन्थ्यो, त पनि होइन, मेघबहादुर चाहिँ मेरो नाम हो कि।
ए भनेपछि त तपाईँको फेसबुकले पो टिमै बनिएछ।
फेसबुककोले टिमै बनिएको छ त्यस्तो हो।
पछिल्लो समय सामाजिक सञ्जालले निकै होइन फड्को मारेको छ, त्यहीँबाट विभिन्न कामहरू अहिले जस्तै धरानमा हरेक कुरो विकासको काममा पनि सामाजिक सञ्जालबाटै निकै होइन के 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 जस्तो लाग्छ हजुरलाई?
होइन, ठिकै हो, ठिकै हो। अब यो हाम्रो म्याक्स टिममा त एकजना साथीले 6000 रुपियाँ पनि दिइराख्नु भएको छ होला, म्याक्स टिमको भेस्ट बनाउनु है भनेर।
ए म्याक्स टिमको भेस्टै आउँदैछ।
होइन, बनाउ पैसा छोडेर जानुभएको होला जस्तो लाग्यो, 6000 आएको छ है भन्दै थियो साथीहरूले। त्यो म्याक्स टिम पछाडि लेख्नु अनि भेस्ट बनाएर हिँड्नु है केटा, यो 6000ले कतिवटा आउँछ त्यो बनाउनु भनेर पनि पैसा छोडेको छ भन्ने खबर मलाई आइराखेको थियो।
ओहो,
त्यो के छ अब, अनुमति पाइन्छ पाइँदैन बनाउनुलाई, बा पाइन्छ पछाडि म्याक्स टिम बनाउनु।
ल हस् हुन्छ, धन्यवाद।
हस्।
ल
रबड सबै लानुभएको हो?
प्रवेश शुल्कहरू 35, एन्ट्री फी भनेर यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ पारी र वारी अहिले एउटै टिकट गरिएको छ, यहाँ पनि काट्न सक्नुहुनेछ, साथै पारी पनि काट्न सक्नुहुनेछ। ल यता चाहिँ आर धरान फोटो स्टुडियो देख्न सक्नुहुनेछ। विशेष तपाईँहरू श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने म Raj Limbu our Dharan online media यो ठ्याक्कै पछाडिपट्टिको फोटो स्टुडियोमा हुन्छु, तपाईँहरू आउनु सक्नुहुनेछ। देखिरहनु भएको छ ठ्याक्कै यो आर धरान फोटो स्टुडियो सुपथ मूल्यमा फोटो खिच्नका साथै फ्रेमहरू पनि बनाइन्छ, पक्कै पनि आउनु सक्नुहुनेछ। अथवा तपाईँहरू मलाई चिन्नुहुन्छ भने आएर गफसफ गरेर पनि जान सक्नुहुनेछ। आजको अवस्था अझै पनि एकदम कुल वेदर छ, आनन्दको वेदर। यो SNS चौतारी, यता इन्द्रेणी सात रङ। ल आज इलेक्ट्रिसिटी मर्मत कार्य भएकोले वाटर फाउन्टेन चल्या छैन, सफा गर्ने बेला भएछ यो। दर्शक महानुभावहरू, यो हिजो मात्र मर्मत गरिएको थियो। यो बुढापाका र केटाकेटीहरूको लागि चाहिँ यो पुल अलिकति असहज थियो चढ्नको लागि, अब पारी पारी गर्नको लागि। अब चाहिँ राम्रो बनिएको छ। यसरी सिँढी ठ्याक्कै चढेर जानुपर्ने हुन्छ। यहाँ मुनि यसरी पानी झर्ने बनाउनु भएको रहेछ, तर ठाउँ ठाउँमा मात्रै झरिरहेको हामी देख्छौँ। यो सर्दु खोला हो। अहिले यसरी हिउँदो लागेपछि पुरै सुक्ने क्रममा सुक्ने गर्दछ भने बर्खामा निकै ठुलो खोला बग्नेछ यो। यसपालिको खोलाले निकै पार्कलाई क्षति पनि गरेको थियो, तर यसरी प्रोटेक्सन वालहरू गजबले लगाइएको छ। सायद आउने साल त्यति फरक नपर्ला, पानी परे पनि यस्तो छ। यो विशेष लौरे मामाहरू इन्टेक 21-13, 21-14, 21-15, 21 16, 21, 17का मामाहरूले बनाउनु भएको उहाँहरूको आर्थिक सहयोगले बनेको यो मितेरी पुल र रक गार्डन र रोज गार्डन को यो आउनु जानलाई सजिलो बनिया छ यो मितेरी पुल बनेपछि। म यस्तो छ, यतापट्टि ठ्याक्कै मितेरी पुल, यो खुकुरी क्रस बनाउनु भएको छ। यसरी लाइटहरू जडान गरिएको अवस्था हो। यो तलको चाहिँ एसएनएस चौतारी, यो रोज गार्डन दिदीबहिनी समूहको मेहनतले बनिएको यो रोज गार्डन हो भने यतापट्टि हामी झाँक्री दह पनि देख्न सक्छौँ। यो चाहिँ रक गार्डनको विशेष चिल्ड्रेन पार्क, केटाकेटीहरूको लागि एउटा सानो पार्क बनिया छ। निकै केटाकेटीहरू रमाउनुहुन्छ। साथै यहाँ पनि अलिकति स्लोप ज्यादा भएको कारणले यसरी सिँढी लगाइदिनु भएको छ। अब चाहिँ पक्कै पनि राम्रो बनिया छ। यसरी आउन जानलाई एकदमै सहज। ठ्याक्कै यहाँ बिचमा यहाँ एउटा हट बनाइएको छ अन्डा आकारमा, ठ्याक्कै यहाँनिर बसेर फोटो खिच्न सक्नुहुनेछ वारिपारी। एकपल्टमा 25 जना मात्रै ओहोरदोहर गर्नु पाउने भन्ने कुरो जानकारी दिनुभएको छ। यसको लोड क्षमता भनौँ न यस्तो छ। यो तलको फ्लावर ब्रिज, यतापट्टि म रक गार्डन तर्फ जाँदैछु। यहाँको दृश्यहरू, यो शिरीषको फुलहरू, शिरीषको बोटहरू निकै अग्ला अग्ला भइसकेको अवस्था छ। यहाँ पर्यटकहरू रमाइरहनु भएको छ यस क्षेत्रमा पनि। पछिल्लो समय धरानको श्रम संस्कृति पार्क निकै नै चर्चित ठाउँ बनिया छ। देश विदेशमा जताततै श्रम संस्कृति पार्ककै चर्चा परिचर्चा हुने गर्दछ। निकै राम्रो राम्रो संरचनाहरू बनिरहेको अवस्था यस्तो छ। यो रक गार्डन हो। यस्तो राम्रो राम्रो संरचनाहरू बनिया छ। यतापट्टि पोखरी बनिया छ भने यता फलाइचा गार्डन, सुन्दर गार्डन। साथै यहाँ माथि यस्तो खालको बस्ने फलाइचाहरू लगाइदिनु भएको छ। साँच्चै नै राम्रो बनिएको छ यो रक गार्डन। पछिल्लो समय यो सचेत धराने समूहद्वारा निर्मित धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेको अवस्था हो। चिटिक्कको बनाउनु भएको छ, कटिङ गरेर। ओहो, यहाँ जताततै बेन्चहरू राखिदिनु भएको छ। आएर ठ्याक्कै बसेर सेल्फी फोटो खिच्न सक्नुहुनेछ। यतापट्टि ठ्याक्कै रेलको लिक जस्तो देखिन्छ यो, मजाले डिजाइन गरेर बनाइदिनु भएको छ। यता एउटा बुद्धको मूर्ति पनि स्थापना गरिएको छ। स्वामीको बोटको ठ्याक्कै मुनिपट्टि शान्तिको दूत गौतम बुद्धको शालिग मूर्ति यहाँनिर राखिएको अवस्था हो। दर्शक महानुभावहरू, विभिन्न संरचनाहरू बनिँदैछ। यता ल यस्तो छ है, साँच्चै राम्रो। आजको वेदर भन्नुपर्दा एकदमै क्लिन छ। धरानमा 2-4 दिन भयो पुरै क्लिन वेदर हामी देखिरहेछौँ। यो पारी सचेत धरानी समूहद्वारा निर्मित यो रक गार्डनको यो धरान भनेको वर्ड जुन लेखिरहनु भएको छ सेतो अक्षरमा, यो साँच्चै नै राम्रो देखिएको छ। पारीबाट फोटो खिच्दा एकदमै राम्रो निस्किन्छ।
विभिन्न दाताहरूले सहयोग गरेर उहाँहरूको नाममा यो विभिन्न संरचनाहरू निर्माण गरिएको अवस्था हो दर्शक महानुभावहरू। यहाँबाट पनि तल झर्न सकिन्छ। तीन ठाउँ छ तल, यो बिचमा एक ठाउँ र यहाँ तीन ठाउँ। यस्तो राम्रो छ। तपाईँहरू पनि अवश्य धरान आउनुभयो भने यो धरानको शमशेर स्मृति पार्क एकचोटि अवश्य पनि भिजिट गरेर जान सक्नुहुनेछ। यहाँ माछाहरू लगाइएको छ। यहाँ एउटा सानो बुढा सुब्बा मन्दिरको पनि स्थापना गरिएको देख्न सक्नुहुनेछ तपाईँहरू। गुलाबको फुल, यता बुढा सुब्बा मन्दिर। यो चाहिँ चिल्ड्रेन पार्क केटाकेटीहरूको लागि खेल्ने ठाउँ।